पौराणिक कालखण्डको पुरानो मन्दिर अर्घा भगवती माई, अर्घा भगवती माईको आज अचानक आएर हामी पाँच बहिनीको पूजा गर्यौँ र अब यहाँको ऐतिहासिक मन्दिर हो यो पुरानो, हाम्रो पुर्खाहरूले अग्रजहरूले मान्दै आउनुभएको यो देवीको मन्दिर अर्घा भगवती देवीको मन्दिर भन्छ यसलाई। यो ऐतिहासिक यो धार्मिक स्थल भन्दा पनि शक्तिको पीठ, धार्मिक स्थल प्लस शक्तिको पीठ, अर्घा देवी शक्तिको पीठ भनेर मानिन्छ यसलाई। जय सबैको कल्याण होस्, जय देवीको कल्याण होस्। गुरु नमस्ते।
हजुर हजुर नमस्ते।
यो अर्घाको मन्दिर भनेर हामीले बच्चा छँदा सानसानो छँदा बुवाहरूले एकदमै चाहिँ अर्घा भगवतीको मन्दिर भन्नुहुन्थ्यो।
हजुर,
यो पौराणिक कालखण्डदेखि नै मान्दै आएको यो शक्तिको पीठ भनेर पनि भनिन्छ। र अहिले पछिल्लो पिरियडमा आएर यहाँको एकदमै यो भवन बनेको, यहाँ अब व्यवस्था राम्रै चाहिँ गर्दै गर्नुभएको रहेछ। यो आगामी के कतिसम्म गर्ने र यो कतिसम्मको बजेट छ, केन्द्र सरकारबाट कति बजेट छ, के छ तपाईँहरूको यो हाम्रो जस समितिको आगामी छ थोरै चाहिँ हजुर पुजारी भएको हुनाले के छ?
यो 22 24 अन्तर्गतको 24 अन्तर्गतको राजदरबार प्लस यो देवी भगवतीको शक्तिपीठ पर्यो।
हजुर
यो 1381मा स्थापना भयो।
1301।
1381देखि 701 वर्ष पुरानो यो मन्दिर प्लस यो दरबार।
हजुर दरबार
र अर्घाखाँचीमा दुईवटा राज्य थिए, एउटा अर्घा राज्य, एउटा खाँची राज्य। अर्घा राज्य अन्तर्गतको राजदरबार प्लस देवी भगवतीको शक्तिपीठ हो यो।
हजुर
यो जीर्ण भएर, यो पौवाहरू दरबारहरू जीर्ण भएर यो चाहिँ पुरातत्व मार्फत यो काम भइरहेछ।
पुरातत्व विभाग
हजुर, पुरातत्व विभागबाट यो पिस पिसमा दिएको छ। अब यति बजेट भन्ने उसले चाहिँ यो सम्पन्न गरेर छोड्छ यो चाहिँ। हजुर, 3-4 पिस बनाएर दिने भन्ने कुरो छ।
सम्पन्न गर्छ।
अब 2 पिसको कार्यक्रम सिद्धिसक्यो यो। अब ल एकै पिसमा आउँछ कि दुई पिसमा आउँछ त्यो त पुरातत्वले गर्ने कुरा हो।
यो एक हिसाबले यो देशकै प्रमुख शक्तिपीठ, शक्ति हो
हजुर, देशकै यो शक्तिपीठ, प्रमुख शक्तिपीठ भनेर मानिन्छ। प्रचार प्रसारको अलिकति कमी भएको कारणले गर्दाखेरि अलिक भयो।
कमी। हजुर
अनि यो दुर्गा भगवतीको अष्टधातुबाट निर्मित यो 2 करोडको लागतमा नगर प्लस प्रदेशको बजेटबाट 1 करोड 59 लाखको यो बजेटमा चाहिँ यो दुर्गा भगवतीको एसियाको सबैभन्दा ठुला दुर्गा भगवतीको मूर्ति चाहिँ स्थापना गरेका छौँ।
हजुर हजुर
र यो संरचनाहरू जति देख्नुहुन्छ गेटदेखि भित्र अहिले चाहिँ यो संरचनाहरू यो पुरातात्विक पर्यटन मन्त्रालय, नगरपालिका, प्रदेशको बजेटबाट यो निर्माण भइरहेछ।
हजुर
यो
हजुर। अब यो यति
यसमा खास गरी दसैँमा कोजाग्रत पूर्णिमाको दिन ठुलो मेला लाग्छ यहाँ।
हजुर
7-8 जिल्लाको मान्छेहरू आउँछ, इन्डियाको गोरखपुरदेखि व्यापारीहरू आउँछ। एक दिनको भेटी मात्र 2-3 लाख रुपियाँ चढ्छ यहाँ। खास गरी चाहिँ कोजाग्रत दसैँ, चैते दसैँ, बर्खे दसैँ, कृष्ण जन्माष्टमी, शिवरात्रिको दिन ठुलो मेला लाग्छ।
हजुर
र यहाँदेखि यो पर्यटकीय क्षेत्र छ। यो हिमालका रेन्जहरू, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, माछाका यिनी हिमालका रेन्जहरू देखिन्छ। आज तुवालो लागेको छ, त्यस कारणले गर्दा चाहिँ देख्न सकिएन।
तुवालो लाग्छ
अनि यो पुरातात्विक हिसाबले यो ठुलो महत्त्व बोकेको अर्घाखाँची जिल्ला अथवा देशकै एउटा पर्यटकीय क्षेत्रको एउटा गहना भनेर मानिन्छ।
पर्यटकीय क्षेत्र र धर्मको के अरे शक्तिपीठ भनेर मानिन्छ।
हजुर, शक्तिपीठ। यसमा चाहिँ राजाहरू 45-46 पुस्ता राजाहरूले राज्य गरे।
हस्
पहिलो राजा जिल्ला राई, पछि चाहिँ राईलाई चाहिँ हटाएर शाह वंशले ल्याए र अन्तिम राजा चाहिँ यहाँ वीरकुमार शाह।
जिल्ला वीरकुमार शाह अन्तिम राजा।
हजुर, 1843मा यहाँको चाहिँ
त्यो राजाहरूको चाहिँ तस्बिरहरू संरक्षण गरेर राखिएको छ कि त्यही लेख मात्रै छ?
लेख छ, तस्बिरहरू छैन।
ए हजुर
अनि 1843मा भाद्र 5 गते यहाँ चाहिँ एकीकरण भएको। हजुर, त्यो लिखित छ।
एकीकरण भयो। हस् धन्यवाद गुरु, हजुरको शुभ नाम?
हजुर, हस्, धन्यवाद। मेरो चाहिँ नारायण प्रसाद भूषाल।
हस् हजुर धन्यवाद हजुर गुरु।
हस्, धन्यवाद।
कतिवटा छन् आमा बाख्रा?
बाख्रा 6वटा छन्।
6वटा छन्। के के जातका छन्?
अनि यता जौना पारीका
जौना पारीका। कति सालमा कति व्यापार गर्नु, कति बेच्नुहुन्छ?
पोहोर 1.5 लाखको बेचे काम गर।
1.5 लाखको तपाईँ आफै एक्लै?
हजुर।
छोराहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ नि?
बुटोल। बुटोल व्यवसाय गर्ने।
तपाईँले मात्रै 1.5 लाखको यो त हजुरको मात्रै बाख्रा हो कि कति घरको बाख्रा छ?
हाम्रो त 3 घरका छन्, अहिले त छैनन् हाम्रो धेरै।
3 घरको। यस्तो राम्रो बाख्रा पाल्नु भएको रहेछ, बहुत राम्रो हो यो। गरेपछि त के हुन्न र आमा है?
हुन्छ हुन्छ, गरेपछि हुन्छ, बसेर मात्रै हुन्छ र गर्ने पालेर हुन्छ।
गरेपछि बसेर मात्रै हुन्छ र। हेर्नु यस्तो वातावरण, राम्रो वातावरण।
कति 40 किलोको थियो मेरो, 40 किलो।
40 किलाको?
अस्ति पठाएको माइला छोरालाई 36 किलो भयो।
ओहो, 36,000 पठाइदिनु हो कि छोरालाई उतै खा भन्नु हो?
हजार भनेन उनले, 51 किलो 4 महिनाले बाँडेर खान्छन्,
ओहो, 32 किलाको दाम आयो।
अरू घर पठाइदिन्छन् आमा बाउले।
घर ढ्याक्कै 32,000 आयो।
आयो अब खाएर खाइन्छ, घर पनि खर्च हुन्छ घर के।
ब्याङ्कमा राख्नु हो कि के गर्नु हो? खाइन्छ। बुवाले के गर्नुहुन्छ?
बुवा भएर बस्ने, घाँस पात एउटा भैँसी छ।
के नाम हो रे आमा? टपमा आइयो। ल अब यहाँ हामीले दर्शन गर्छौँ। दर्शन हुन्छ मन्दिरको। अब यो हेर्नुहोस्, पङ्के देउराली माई, जय जय देवी, रक्षा गर, कल्याण गर, बालबच्चाको कल्याण गर, जय पितृदेव भव, पितृदेव भव। अब यहाँबाट चारै दिशा देखिन्छ। यो यस्तो छ कि अब यो हुन त हामीले यो भ्यू टावर माथि बनाइयो, यो बेकारमा खर्च प्रकृतिले दिएको छ। यो डाँडोमा आएपछि जताकतै देखिन्छ। यो भ्यू टावर चाहिँ मलाई खर्च जस्तो लाग्यो। यो फलामे फलामले बनाएको छ, या त यहाँका काठहरू, प्रकृतिमा भएका काठहरू प्रयोग गरेर अथवा ढुङ्गाहरू प्रयोग गरेर ऐतिहासिक रूपमा पुराना कालखण्डका ढुङ्गा काटेर दरबार बनाउँथे। त्यस्तै गरेर गर्नुपर्छ। हामी अहिले 21औँ शताब्दीमा छौँ तापनि प्रकृतिमा भएका चिजवस्तुको प्रयोग गर्न जान्न पर्यो। अब यो इँटा बनाउँछ, यो तराईबाट आउँछ होला। यस्तो ढुङ्गा भएको ठाउँमा यो इँटा पनि हामीलाई बेकार ल्याइए जस्तो लाग्छ। यो ढुङ्गालाई नै चाहिँ काटेर बनाउन सकिन्छ। यो चाहिँ एकदम यस के छोरो आयो ल, ए हो छोरो छोरो ल, यो मावला आएको छोरो रहेछ। यी हाम्रो कुलचन्द्र भाइको छोरो भेट्यो। यी हाम्रो सन्चै यी सालो बाबु भाइको मामाको छोरा।
सन्चै हुन्छ।
कहिले आइसक्यो तिमी?
ल यो चाहिँ ल यिनीहरू भर्खर आएर रहेछन्।
एक हप्ता बढी भयो।
अच्छा,
ल कता कता घुम्यौ?
यहीँ आएको भर्खर।
यहीँ आएको बल्ल।
यो त हेर कान्छ तेरीमा जता कता। तल जान्नस् तल, आज हाम्रो घर तल, तेरो पुरानो घर।
वा अझै उतै जान्छ तर।
यो त माहौल फेरि उहाँ हो होइन?
कहिले दिन बस्छस्? भीम सरसँग जम्का भेट भयो यो मदानी गाउँपालिकामा।
पुरै
हामी यो भनौँ यो शक्तिपीठहरूलाई चाहिँ पूजा गर्दै आएका छौँ र ठ्याक्कै जम्का भेट भयो। उहाँ पनि यता स्वर्गद्वारी पूजा गरेर आउनुभएको रहेछ। यहाँ ठ्याक्कै पूर्वदको यो जाडो। हजुरबा हजुर कति वर्षको हुनुभयो अरे अहिले?
अहिले 75 भयो।
75को हुनुभयो। अलिअलि घुँडा दुख्छ, अरू त ठिकै छ, स्वास्थ्य त ठिक छ।
अब ढाड दुख्छ, स्वास्थ्य ठिक छ,
हावापानीले गर्दा
त्यही हो।
उकालो ओह्रालो गरिराखेपछि अलि आयु पनि बढ्छ।
बढ्छ होला, तर अब हिँडिन्छ डुलिन्छ।
ए हामी ठुल्दाईसँग छौँ। यी अब हाम्रो केही बेरमा चाहिँ तराईतिर प्रस्थान हुँदैछ।
यस्तो छ।
दाजु पूजा गर्न जाने रे।
त्यता आउनु दिदी यता।
आउनुहोस् बाबु। यी भाउजू उता चाहिँ अब भर्खर ऊ चाहिँ
तिमी पनि अब यति सेल्फी हाल्न लाग्नु त अब।
ठुलो बुहारी, मधुको बुहारी, बुहारी नानी, मधुको बुढी, मेरो बुहारी, मधुको बुढी।
मधीको त बुढी ओली गर, तपाईँको पो बुहारी भन्नुहोस् गर कि। अँ, मधुको बुहारी नि भन्नु।
यो चाहिँ हो। अब हामी केही समयमा तराई लाग्दैछौँ। दाई पूजा गर्न जाँदै हुनुहुन्छ। यो हाम्रो चाहिँ कुकुर पनि त्यहाँ छ। अब यो ती हामीले सागहरू राख्यौँ। यहाँ खुर्सानी पनि छ अलिअलि। अब खाएर जाने हामी, दही र भात खाएर जाने, तरकारी नखाने।
दिदी आउनु न।
यो हाम्रो माइल दाजुको घर।
यहाँ जानुहोस् जेठी, यहाँ जानुहोस्, बाबुआको
मैले पूजा गरिसकेपछि मकैबारीमा मकै खन्यो, अहिले टिको पुछ्यो।
ल
यो माइल दाईको घर। अहिले माइल दाई विदेशतिर हुनुहुन्छ।
जानु।
यी जेठी भाउजू, माइली भाउजू, हाम्री काइली भाउजू।
जेठी भाउजू, माइली भाउजू भन्नु, काइली भाउजू भन्नु,
यी केटो उता गएको छ, कता गएको छ। यी यहाँ यी दाईको व्यवस्थित छ। यी बाख्रा पालन, गाई पालन थियो, अहिले छोडेर भएन भन्नु हो र जानु हो, मार्केट सार्केट नहुने।
बुवा आमाको पनि भन्नुहोस्।
अब खासै वास्तवमा व्यवस्था गर्छु भने पनि अब खासै स्थानीय तह भनौँ, सरकार भनौँ, अब व्यवस्था परिपाटी अलिकति नमिले नमिले जस्तो छ नेपालमा। अब पुरस्कृत गर्न लागेकोलाई, वास्तविक गर्न लागेकोलाई, बेरोजगारी गर्न लागेकोलाई चाहिँ व्यवस्थित चाहिँ मेन पोइन्टबाटै, मुहानबाटै चाहिँ हेरचाह गर्ने हो भने बिरुवा अवश्य हुर्किन्थ्यो। यहाँ त भएन। यो किसिमको कता कता मान्छे अन्यलमा छ, गर्नेले नपाउने।
यसै चाहिँ फोटा खिचेर हालेका भरमा देखाएका भरमा इस्टिमेट हुने पाउने भएर देशमा केही सुधार भएन। अब हेर केटा, यो मकै दोहोऱ्याउने बेला यहाँ यस्तो सिमी छ। यो वैज्ञानिक कृषि क्रान्ति व्यवस्थित गर्ने हो भने नेपालमा हराभरा छ। यता यो लसुन, यो खानालाई राख्नु भएको दाइ लसुन, यो फर्सी पुरै छ यो। अब यहाँ हाम्रो सिमी भयो, यो सिमी बारी पनि छ कति छ। यहाँ ठुलो पाटामा त हामी गएको छैनौँ, यो सानो साना सुर्गा ठुलो पाटामा पस्न सकिन्न। ल केटा, यो सुन्तलो है। मकैबारी खन्यो आज एउटा पाटो,
तिमीले खाऊ थोरै भात।
एउटा पाटो खनेपछि बल्ल। भाउजू चिनी छ अलिकति,
चिनी छ।
म त चिनी पनि खान्छु कि, हाम्रो बुवाले पनि चिनी खाने, मलाई पनि लास्टमा खाने, अलिकति थोरै चिनी मनपर्छ।
थालमा राख्ने कि बुढा?
यी हो, यो कति चाहिँ अब यी सरप सरप लाएर कति मिठो दही रह। यस्तो खाना छ यस्तो, यो भिआइपी भिआइपी
नमस्कार नमस्कार।
यसरी खान्छन्।
कति मिठो छ यो दही त अचम्मैको छ त भाउजू यहाँको त।
तिमी त किन अठो बनाएर खाइयो है? दाल राखेर खाएको।
तराईको दही त यस्तो हुन्न। धुर्कोट गाउँपालिकामा आइयो हामी। धुर्कोट गाउँपालिका, यो धुर्कोट पहिल्यैदेखि नेता भएको ठाउँ पनि हो। टङ्क पोखरेल, मदन भण्डारी होइन, के भण्डारी रे? यो राँगेढुङ्गा भन्ने हो, रेसुङ्गा नगरपालिका राँगेढुङ्गा। विश्वकर्मा बाबा की जय हो। यहाँ चाहिँ यो मन्दिर बनाइएछ। पहिला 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 यो राँगेढुङ्गा मात्रै थियो, त्यहाँ पर कुनामा, त्यहाँ कुनामा थियो। हामीले त्यसलाई पूजा गरेर फुलपाती चढाएर नुन ल्याउन आउँदा, तेल ल्याउन आउँदा, रासन ल्याउन आउँदा हामी पुर्कोट दहबाट आउँथ्यौँ अनि त्यसलाई चढाएर जान्थ्यौँ, त्यस्तो थियो। अहिले अब यहाँ मन्दिर बन्यो, माथि ठुलो भिर काट्दै काट्दै पहिला हाम्रा बाबुबाजेले यो काट्नु भएको हो।